अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विभिन्न पार्टीसँग सम्बन्धित विभिन्न तह र तर्कका नेतागणहरू, होइन यहाँ मैले नाम सरसर्ती भन्नेछु, मैले क्षमा गर्नु होला, कहीँ कतै तलमाथि भएमा अन्यथा नहुनु मलाई सम्झाइदिनु होला। वीरबहादुर कार्कीज्यू आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालसिंह काउसाज्यू हामीसँग हुनुहुन्छ हुनुहुँदैन, म बिहान कतै देखा जस्तो लाग्थ्यो, उहाँ पनि हुनुहुन्छ भने आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ने.क.पाकै नेता बुद्धि जीसीज्यू कृपया अगाडि आइदिनु होला। हाम्रो ने.क.पाका नेता हिमाल श्रेष्ठज्यू, त्यसै गरी ने.क.पाकै नेता कृष्ण सुनारज्यू, त्यस्तै ने.क.पाका अर्का नेता चक्रपाणी गौतमज्यू, त्यसै गरी ने.क.पाकै नेता गणेश श्रीपालीज्यू, ईश्वरी पोखरेलज्यू, कृष्ण भण्डारीज्यू, अनि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूका स्वकीय सचिव यदु गेवालीज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्ने हार्दिक उम्मेदवारलाई गाउँपालिकामा स्वागत गरी उहाँलाई माला टीका ग्रहणको कार्यक्रम रहेको छ। सबै अतिथिगणहरूलाई उहाँलाई बधाई, टीका अबिर प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसले यो निर्वाचनले धुलो चटाइदिएको छ। सपना देख्नेहरूको सपना सपनामै रह्यो, विपना हुन पाएन। अहिले पनि निर्वाचनका परिणामहरू आइरहेका छन्। एकलौटी ने.क.पाले दुई तिहाई, जसरी सङ्घीय सरकारमा दुई तिहाईको बहुमत छ, जसरी छवटै प्रदेशमा एकलौटी ने.क.पाको वर्चस्व छ, त्यसै गरी अहिलेको निर्वाचनले पनि दुई तिहाई सिटहरूमा विजय भएको छ। जनताले हामीलाई गाली गर्छ, जनताले असन्तुष्टि व्यक्त गर्छन्, किनभने जनताका चाहनाहरू, इच्छा आकाङ्क्षाहरू धेरै छन्। हामीले तिनी इच्छा आकाङ्क्षालाई पनि अलि धेरै धेरै अलि बढावा दियौँ, तर जति जनता असन्तुष्ट भए पनि, जति जनता रिसिए पनि, जति जनताले हामीलाई आलोचना गरे पनि जनताले हामीलाई माया गर्न छाडेको छैन भन्ने कुरा जनताको पूर्ण समर्थन छ। कतिपय कुराहरू, कामहरू, जनताका चाहनाहरू पुरा हुँदा नहुँदा नहुँदै पनि सबभन्दा राम्रो पार्टी, सबभन्दा राम्रो सरकार, सबभन्दा राम्रो जनताका काम गर्ने सरकार यही हो भन्ने कुराको यो चुनावको परिणामको अभिव्यक्ति यही हो। एउटा यो सन्देश दिएको छ यो चुनाव। काम नगर्ने, ठुल्ठुला गफ हाँक्ने, झुट्टा कुरा गर्नेहरूको अब नेपालमा दिन छैन, नेपालमा भविष्य छैन भन्ने कुराको साबिती हो यो। जसले काम गर्छ जनता त्यसैका पक्षमा छन् भन्ने कुराको पनि यो साबिती हो। यो साबित गरेको छ चुनावले। हामीले रिम्मामा अघिल्लो चुनावमा 9वटा भोटले मात्र जितेका थियौँ र मान्छेले त्यहाँ पनि हामीले निश्चित जित्छौँ भनेर मनका लड्डु घिउसित खाएका थियौँ र पैसाको खोलो बगाएर हामीले जित्छौँ, किनभने हामीसित पैसा छ, गिरीसित पैसा छैन, त्यस कारणले हामीले पैसाको बलमा जित्छौँ। तर रिम्माका जनताले, रिम्माका सचेत जनताले, रिम्माका प्रजातन्त्र प्रेमी जनताले, रिम्माका लोकतन्त्र प्रेमी जनताले साबित गरेका छन्, अब नेपाली जनता पैसामा बिक्दैनन्, पैसामा आफ्नो अस्मिता बेच्दैनन्, पैसामा आफ्नो विचार बेच्दैनन्।
जसले काम गर्छ, जसले जनताको भलाइ गर्छ, त्यसैमा लाग्छौँ, त्यसैलाई हामीले समर्थन गर्ने कुरा गर्छौँ भन्ने कुराको साबिती यो परिणामले देखाएको छ। अहिले मान्छेहरूले भनेका छन्, हामीले जेल नेल खाएर, पिटाइ खाएर, चुटाइ खाएर ठुलो सङ्घर्ष गरेर ल्याएको लोकतन्त्रमा हामीले लोकतन्त्रको अभ्यास गर्न पाएनौँ, अवरोध भयो भन्ने पनि यहाँ अभिव्यक्ति देख्छु मैले। के लोकतन्त्रको अभ्यास भनेको जनतालाई किन्नु हो? जनतालाई पैसामा किनेर, जनतालाई भेडा र बाख्रा बनाएर यो लोकतन्त्र हो भन्ने हो भने त्यस्ता लोकतन्त्रको हामीले हजार पटक अवरोध गर्छौँ। पैसा बाँड्न दिँदैन जनतालाई, किन्न दिँदैन जनतालाई, भेडा बाख्रा बनाउन दिँदैन भन्ने कुराको पनि यो साबिती हो। त्यस कारणले मैले सचेत रिम्माका सम्पूर्ण जनताहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साँच्चै एउटा सही निर्णय गर्नुभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव जित्नको लागि कतिपय मान्छेहरूले जीवन मरणको सवाल बनाएका थिए। यो चुनाव जितिएन भने हामी यो ठाउँमा, यो गाउँपालिकामा, यो रिम्मामा हाम्रो अस्तित्व छैन। त्यसकारणले जसरी पनि साम दाम दण्ड भेद जसरी पनि हामीले चुनाव जित्नुपर्छ भनेर मान्छेले योजना बनाएका थिए। ती सबै योजनाहरू तपाईँहरूले चकनाचुर पारिदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहले भनेका थिए, मेरा साना दुःखले अर्ज्याएको मुलुक होइन। यो चुनाव पनि हाम्रो सम्पूर्ण जनता, सम्पूर्ण पार्टी पङ्क्ति, सम्पूर्ण युवाहरू, सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण नेताहरूको सानो दुःखले, सानो मेहनतले यो चुनाव जितिएको होइन। हामीले निकै ठुलो, निकै ठुलो रखवारी कार्यकर्ताहरूले गर्नुभएको छ। निकै राम्रो योजना जिल्ला नेता, प्रदेश नेताहरूले, गाउँ कमिटीका नेताहरूले, क्षेत्रीय कमिटीका नेताहरूले निकै राम्रो योजना गठबन्धन गर्नुभएको छ। रात रात खट्नु भएको छ। कहीँ पैसा बाँडिन्छ कि, कहीँ आतङ्क मचाइन्छ कि भनेर रात बिरात रखवारी गर्नुभएको छ। त्यसैको परिणाम आज हामीले सफलता पाएका छौँ। म सम्पूर्ण पार्टी पङ्क्तिका कमरेडहरू, नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। र मैले अब अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, अब हामीले कुरा होइन, अब हामीले भाषण होइन, भाषणले त हामीलाई तपाईँहरूले, हाम्रा कुराले त तपाईँहरूले हामीलाई अनुमोदन गर्नुभयो, हामीलाई तपाईँहरूको सबै अधिकार तपाईँहरूले हामीलाई दिनुभयो। अब तपाईँहरूलाई हामीले सुनाउने, यसो गर्छौँ उसो गर्छौँ भन्ने होइन, जे जे गर्छौँ भनेका छौँ त्यही त्यही अब गर्ने हो, अब गरेर देखाउने हो। अब कुरा होइन, अब काम हो। म निवेदन गर्न चाहन्छु, अहिले एउटा फेसन चलेको छ, चुनाव जितेपछि महिनौसम्म अभिनन्दन, महिनौसम्म माला, महिनौसम्म खादा, महिनौसम्म भाषण, महिनौसम्म बाचा बन्धन, यो गर्नु हुँदैन। आज मात्रै म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, आज मात्रै जे जे गर्ने हो गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, माला लाउनुहोस्, भाषण गर्नुहोस्, खाँदा, भोलिबाट काम, भोलिबाट जनताको काम, जनताको काम गरौँ। मान्छेहरूले भन्छन् 50 वर्षसम्म ने.क.पाको सरकार हुन्छ, हामीले राम्रो काम गऱ्यौँ भने 50 वर्षसम्म ने.क.पाको सरकार चल्छ।
पछि गर्नुहोस्, पछि पछि।
हामीले राम्रो काम गऱ्यौँ भने 50 वर्ष चल्छ, अनि 51 वर्षबाट हामीले नराम्रो काम गर्न थाल्छौँ। अनि 51 वर्ष 50 वर्ष पुगेपछि हामीले लौ हामीले आजसम्म राम्रो काम गरेका थियौँ, अब तपाईँहरूलाई दिन्छौँ है, त्यही भन्ने हो र हामीले 50 वर्षपछि।
त्यस कारणले म त निवेदन गर्न चाहन्छु, मैले भन्न चाहन्छु, हामीले राम्रा काम गर्दै जाउँ, हामीले जनताका सेवा गरौँ, जनताको भलाइ गरौँ। 50 होइन, सदा सर्वदाको लागि ने.क.पाको सरकार रहनेछ। 50 वर्ष, 25 वर्ष, 100 वर्ष होइन, सदा सर्वदाको लागि। अब हामीले काम गर्छौँ, जनताको सेवा गर्छौँ। अरू कसैले सत्ता होइन, सत्ता पक्ष नै। अब कसैले आफ्नो ठाउँ, अब आफ्नो ठाउँका आफ्नो सिट प्रतिपक्षमा मात्रै प्रमुख प्रतिपक्ष हुने हो कि दोस्रो प्रतिपक्ष हुने हो कि तेस्रो प्रतिपक्ष हुने हो, त्यता प्रतिस्पर्धा गरे हुन्छ सत्ताको लागि। अब सपना पनि नदेख्ने, लालो पानी नगाउने अनि गुनासो पनि नगर्ने, किनभने नेपाली जनताले सबैलाई चिनेका छन्, सबैलाई भोगेका छन्, सबैको नाडी छामेका छन्, सबैका काम र सबैका व्यवहार देखेका छन्। कसैले फुर्ती लगाउनु पर्दैन। त्यसै कारणले यही मात्रै ने.क.पा मात्रै एउटा पार्टी, यस्तो पार्टी हो जनताको हित गर्छ, जनताको भलाइ गर्छ, राष्ट्रियताको सम्वर्धन गर्छ, राष्ट्रियताको जगेर्ना गर्छ, राष्ट्रियताको सुरक्षा गर्छ भन्ने यही मात्रै पार्टी हो भन्ने जनताले बुझेको छ। जनताले हामीलाई अभिमत दिएको छ। यसलाई हामीले व्यवहारमा, यसलाई हामीले मेहनतमा, यसलाई हामीले साँच्चै समृद्ध नेपाल, सुखी नेपाली बनाउनेपट्टि लागौँ। म यही निवेदन गर्न चाहन्छु। र सिङ्गो रुरु क्षेत्र गाउँपालिका र सिङ्गो 6 नम्बर वडा र नवनिर्वाचित वडा अध्यक्ष गिरीजीलाई यो सफलता मिलोस्, यही मैले शुभकामना सबैको तर्फबाट शुभकामना टक्र्याउँदै मेरा भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय कमलदास श्रेष्ठज्यू। अब यस कार्यक्रममा आफ्नो बधाई तथा शुभकामना मन्तव्यसहित यो सामान्य औपचारिक कार्यक्रमलाई यही समापन गरिदिनु हुन आज।
र उहाँको कार्यकाल सफलतापूर्ण रहनेछ भन्ने पूर्ण आशा लिएको छु र उहाँलाई जिताउनमा रात दिन कोसिस गर्ने, विभिन्न प्रलोभनबाट मुक्त हुने रिमुवावासी जनता र त्यसको लागि नेतृत्व प्रदान गर्ने सम्पूर्ण नेतृत्व पङ्क्तिलाई म धन्यवाद दिन चाहन्छु। र म उहाँलाई बधाई मात्र होइन, नयाँ एउटा मेयर सहयात्री आएकोमा यो गाउँपालिकाको तर्फबाट म स्वागत अभिनन्दन समेत गर्दछु।
नमस्ते।
सडकको बारेमा अलिकति जाने बोल्नु होला कि
अहिले ठिक छ,
डोजर छिर्ने कुरा त ठिक छ कि बाटोको मापदण्ड अनुसार अनि यहाँ जाने बाटो हामीले यहाँ ल्याउनुपर्छ कि यहाँ डाउन गर्दा आधी बाटो जान्छ होइन।
यो बाटोलाई
यो देखाउने हो कि हामीले।